आदरणीय दर्शक नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। आज हामी तपाईँलाई यात्रा गराउँदैछौँ पोखराको प्रसिद्ध मन्दिर तालबाराही मन्दिर। तालबाराही मन्दिर 365 दिन नै खुल्ला भए पनि कोजाग्रत पूर्णिमाको दिन निकै भिडभाड लाग्ने गर्छ, दर्शनार्थीको भिड निकै हुने गर्छ। आज हामी तपाईँलाई तालबाराही मन्दिरको दर्शन गराउँदैछौँ। अबको हाम्रो यात्रा तालबाराही मन्दिरतर्फ हुँदैछ। अब हामी बोट चढेर तालबाराही मन्दिर लाग्दैछौँ। आजको दिन यहाँ विशेष हुने गर्छ। कोजाग्रत पूर्णिमाको दिनमा यद्यपि 365 दिन नै मन्दिर पनि खुल्ला रहन्छ। आजको दिन जमरा सेलाउनेदेखि दर्शन गर्नेहरूको यस मन्दिरमा भिड लाग्ने गर्छ।
नमस्कार, म पुजारी महेश्वर पारी, यस तालबाराही गुठी व्यवस्थापन समितिको उपाध्यक्ष। हाललाई यो आज कोजाग्रत पूर्णिमाको दिन तालबाराही भगवती माताको सबैभन्दा महत्त्वपूर्ण दिन। आज जागराम बसेर भगवती माताको दर्शन गर्नुपर्ने दिन। भगवती मातालाई खुसी राख्दै आत्मसात सत्कर्म, सद्बुद्धि, सद्विचारका साथ भगवती माताको दर्शन गरी पुण्य लाभ लिन हुन म सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा विनम्र अनुरोध गर्दछु।
कति जति दर्शनार्थीले आज दर्शन गर्नुभयो होला?
अहिलेसम्म यसो हेर्दाखेरि 10,000 जति आइसक्नुभयो कि भन्ने हाम्रो अनुमान छ। हामी एउटै लाइनमा भक्तजनहरूलाई बिहान 6 बजेबाट राखेका छौँ भने अब भक्तजनहरू कतिसम्म आउनुहुन्छ, यो देश समय परिस्थितिले गर्दा यसपालिको कोजाग्रत पूर्णिमाको दिन आज 50% कमी भएको हामीलाई महसुस भएको छ।
गत वर्षभन्दा 50% कमी हो।
हजुर, गत वर्षभन्दा 50% कम हुनुहुन्छ अहिले भक्तजन।
पहिला पहिला कति आउने गर्नुहुन्थ्यो?
पहिला पहिला त 20-25 हजारसम्म आउनुहुन्थ्यो भक्तजनहरू भने यसपालि धेरै नै कम छ, 50% नै कम छ भक्तजनहरूको। अहिले हामी उभिएको ठाउँमा नै खचाखच हुन्थ्यो, यो ठाउँ खाली छ। यो दर्शन गर्ने भक्तजनहरू लाइनमा हुनुहुन्छ। यो चाहिँ देश समय परिस्थिति जताततै बाटो बन्द छ, देशको परिस्थिति अनुसार चलेको छ, त्यही अनुसार।
अब भनौँ न, यहाँ आएर दर्शन गर्दाखेरि यति धेरै मान्छेहरू आउनुहुन्छ कोजाग्रत पूर्णिमाको दिन, विशेष गरेर आउनु त भएपछि नै आउनुहुन्छ, विशेष मेला नै कोजाग्रत पूर्णिमाको दिन लाग्छ, यसको महत्त्व बारेमा प्रकाश पारिदिनु न।
यो कोजाग्रत पूर्णिमाको दिन विशेष गरी यहाँ आउनु भनेको यो देवीको तालबाराही देवीको महत्त्वपूर्ण दिन हो। आज विजया दशमी सहित आज कोजाग्रत पूर्णिमाको दिन आज जागरण बसेर देवीको चाहिँ पूजा गर्ने दिन हो। आज अत्यन्त खुसी हुनुहुन्छ देवी पूजा गर्नाले। आज मागेको वर पाइन्छ, सत्कर्मसहित पूजा गरेमा आज देवीसँग मागेको वर पाइने हुनाले भक्तजनहरू आजको दिन विशेष गरी जोडतोडका साथ आउनुहुन्छ।
हस्, धन्यवाद सर।
रोको भनेको। ल है, नरोए खेल्नु।